दुःख के हो कल बहादुर पुनलाई सोध्नुपर्छ। आमा बुवा र सन्तान बीचको माया कस्तो हुन्छ 72 वर्षीय रामकली पुनलाई सोध्नुपर्छ।
मलाई त नाम्रा मान्छेको भन्, नाम्रा छोराछोरीको भन्दा पनि यसकै माया लाग्छ कि मलाई। पैसा बाटेर बस्या हुन्छु, मेरो पैसा पनि लात्तीले हानिदिन्छन्, फालिदिन्छन्, कोहीले उचाली लगिदिन्छन् भन्छ।
एउटा अचम्म लाग्दो निकै कष्टकर दैनिकी तपाईलाई देखाउँदैछौँ। मन सम्हालेर हेर्नुहोला। वर्ष 50 का कल बहादुर पुन शारीरिक रूपमा अपाङ्ग छन्। उनी बोल्न पनि सक्दैनन् र उनका दुवै हात चल्दैनन्। चल्छ त केवल खुट्टा मात्र। ती चल्ने खुट्टालाई पनि कहिल्यै खाली बस्न दिँदैनन्।
सबै सुन्छ, बुद्धि सबै छ, सिप छ, यसको हात लाग्दैन, थुत्न लाग्दैन, ती हो।
हजुर। हजुर।
मन लागेका कुरा कति भन्न मन लाग्छ होला, कति पोख्न मन लाग्छ होला। आफ्नै हातले आफूले मन पराएको खानेकुरा खान मन लाग्छ होला। तर त्यो भाग्य कल बहादुर पुनको छैन। कलबहादुरको सबै काम आमाले गरिदिनुपर्छ।
पानी खुवाइदिने मै हो, भात खुवाइदिने मै हो, अनि कपडा धोइदिने मै हो, लुगा लगाइदिने मै हो, अब टोइलेट लग्ने झारा पिछा गर्ने भने मै गरे लग्ने मै हो, सबै गर्ने मै हो बाबु।
हजुर।
आमा पनि बुढी भइसक्नुभयो, तर छोरा कल बहादुर पुन र आमा रामकली पुन एकअर्काका सहारा हुन्। आमाले छोराको हेरचाह सबै गर्नुपर्छ भने छोराले आफ्नो खुट्टाले सारंगी बजाएर ल्याएको पैसाले घर खर्च चल्छ।
तिले तरकारी किन्छौँ, अब दुध दही खानेस लाग्यो भने दुध दही किन्छौँ र खान्छौँ, ती हो बाबु, अरू के गर्ने र।
हजुर। हजुर।
हामी दाङको घोराई बजारमा थियौँ। हाम्रो नजर सडकको पेटीमा बसेर खुट्टाले सारंगी रेट्दै गरेका कल बहादुर पुनमा पर्यो र केही बुझ्न मन लाग्यो। उनी बोल्न नसक्ने रहेछन्। वरपर बुझ्दा उनको ठ्याक्कै घर कहाँनेर भन्ने थाहा पनि रहेनछ। हामीलाई उनीसँग उनको घर पुग्न मन लाग्यो। उनी खुट्टाले सारंगी रेट्दै थिए। मनमा दया अनि माया भएका केही पैदल यात्रीले आर्थिक सहयोग गरिरहेका थिए। करिब 3 घण्टापछि उनले घर जाने तयारी गरे। नजिकै रहेको कपडा पसलका साउजीले पैसा पट्याइदिने काम गर्नुहुँदो रहेछ। पैसा पट्याइसकेपछि उनी आफ्नो घरतिरको बाटो लागे र हामी पनि उनलाई पछ्याउँदै गयौँ। निकै कष्टकर यात्रामा आफ्ना पाइलाहरू अघि बढाइरहेका थिए। घर पुग्दा आमाले कलबहादुरलाई कुरिरहेको देखियो। टिनको घर रहेछ। घर आफ्नो भए पनि जग्गाको भाडा भने तिर्नु पर्दो रहेछ।
घरभरि आफ्नै हो बाबु, भाडा जग्गाभरि भाडामा हो अरे।
घरको अवस्था निकै कमजोर थियो। यही विषयमा रहेर आमासँग गरिएको कुराकानी अबको पालोमा।
यसको उमेर अब 50 पुग्न लाग्यो बाबु। म 3 सालको हो, म अब साल त 3 सालको हो, वर्षभरि कति भए म जान्दिनँ भयो।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम रामकली पुन हो। राजपुरबाट फेरि राजपुरमा मेरो माइलो छोरा मऱ्यो, त्यहाँ बेचिन यहाँ आयौँ फेरि फुर्सीकाइल भन्ने ठाउँमा।
अहिले को को हुनुहुन्छ घरमा?
अहिले यहीँ हामी आमा छोरा मात्र छौँ, उताबाट कान्छो छोरा बुहारी नाति हुन्छन्, उताबाट बस्छौँ।
कान्छो छोराले के गर्नुहुन्छ?
के गर्दैन, त्यस्तै यताउता गर्ने, खाने, जिउ पाल्ने बुद्धि त्यही छ। विदेश गयो, विदेशबाट आबाट कहीँ गएको छैन अहिले।
अनि तपाईँलाई सहयोग गर्नुहुन्छ कि नै कान्छो छोराले कहिलेकाहीँ?
अब कहिले कहिले उही सक्दा नसक्दा अलिअलि हेरफेर गर्छन्।
हजुर।
खाने बुढा आमा छोराले गराइकन खान्छौँ, बस्छौँ। र यसको हात पनि लाग्दैन, थुत्ना पनि लाग्दैन, मन त अब नि अठेलो हुन्न, उही पछि पल्टिन्छ हन्ने बेला कहिले अघि झुन्डिन्छ, अरू उही खुट्टाले सारंगी बजान्छ, ती लिइकन आन्छ। तिले तरकारी किन्छौँ, अब दुध दही खानेस लाग्यो भने दुध दही किन्छौँ र खान्छौँ, ती हो बाबु, अरू के गर्ने र।
हजुर। हजुर। तपाईँहरूले यो घर खर्च चलाउनको लागि उहाँले लिएको पैसा मात्रै हो कि अरू केही गर्नुहुन्छ?
भत्ता मेरो ऊ छ, वृद्ध भत्ता छैन, एकल महिला भत्ता छ।
वृद्ध भत्ता। हजुर
यसलाई भत्ता या अपाङ्ग भत्ता दिएछन्, दिएछ।
हजुर।
हजुर, यसको महिनाको 2000 हुन्छ, मेरो महिनाको 1000 हुन्छ। र त्यसलाई अब खान्छौँ, त्यसले चामल किन्छौँ। अब तिगुन तरकारी मैले पुवा काट्छु र त्यसले लिगिन खान्छौँ। यसले सारङ्गी बजाइलिन्छ, तिगुन तरकारी किन्छौँ खान्छौँ, ती हो।
कति कति पैसा ल्याउनुहुन्छ उहाँले सारङ्गी बजाएर?
अब कहिले 500-600 लिन्छ, कहिले हुने बेला 500-600 लिन्छ, कहिले 600-700 लिन्छ, कहिले अब 100-200 लिन्छ। र कहिले अब धर्म हुनेले दिन्छन्, नहुनेले अब पैसा बाटै बस्या हुन्छु, मेरो पैसा पनि लात्तीले हानिदिन्छन्, फालिदिन्छन्, कोहीले उचाली लगिदिन्छन् भन्छ।
उहाँ सानैदेखि यस्तै हो?
सानोदेखि यस्तै हो बाबु।
सानो हुँदा तपाईँको अरू छोराछोरीहरू पनि रहेछन् होइन? उहाँ यस्तो अपाङ्ग हुँदाखेरि कस्तो लाग्थ्यो, कस्तो हुन्थ्यो?
खै म ठुलो होला, हन्ला बस्ला भनेको यस्तै होइन र बाबु। 15-16 वर्षको बस्ने हन्ने गरे हो।
त्योभन्दा पहिला चाहिँ आफै सबै बोकेर लगेर गर्नुहुन्थ्यो?
बोकिन, अब बोकिन जहाँ गयो भने बोकी लग्ने, अब जहाँबाट भए पनि अब यसलाई खुवाइदिन आने, अब यसको समार गर्न आने, जे काम गरे पनि अहिले हिँड भयो त्यस्तै बस्ने खाने गर्छौँ र।
हजुर
अब पहाड त अब दाउरा गर्न नगइकन बाल्ने हुन्न थो, घाँस काट्न नगइकन सम्पत्तिले के हालिदिने, सिउला नलिकन अब क्या ओछ्यान गरिदिने र उही पहाडको काम त भयो बाबु। र पहाडमा काम जहाँबाट नि उही खुवाइदिन आने, अब यसको समार गर्न आने, उसको बुई छन् जी, उसको बुईले गरे, अब उसको बुई पनि मर्गे, उसको बुई मर्या झन् अब उही मै हो, पानी खुवाइदिने मै हो, भात खुवाइदिने मै हो, अनि कपडा धोइदिने मै हो, लुगा लगाइदिने मै हो, अब टोइलेट लग्ने झारा पिछा गर्ने भने मै गरे लग्ने मै हो, सबै गर्ने मै हो बाबु।
हजुर। हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो?
अब मेरो श्रीमानले दुईवटा सुनचरी ल्याएको थियो र बाबु, अब दुईवटा सुनचरी ल्याएको थिएँ नि, हुँ कान्छी सर बस्थेँ म र उही मेरो छोराछोरी सर दिन काटेँ बसेँ।
हजुर।
अब अहिले भरि अब उनी पनि मुर्गे भयो छैनन्। उनको उन कान्छीको पट्टि हुँ तल छन्, हामी यहाँ बस्छौँ बाबु।
यो तपाईँ बसेको घर आफ्नै हो?
घरभरि आफ्नै हो बाबु, भाडा जग्गाभरि भाडामा हो अरे।
तपाईँले सोच्नु भएको थियो मेरो छोरा, जेठो छोराले यस्तो छ, पछि मलाई बुढेसकालको साथी बन्ला, सहारा बन्ला, कमाएर खाँदेला, सोच्नु भएको थियो कहिलेकाहीँ?
अब कहिले कहिले त राम्रो भएपछि तेरो हात खुट्टा भएपछि त पाल्दा हास, तेरो हात खुट्टा पनि लाग्दैन र अब तल कसले पाल्छ मल कसले पाल्छ भन्थे। र अहिले त उही भगवान्ले सिकाएर हटाउन्, सारङ्गी बजाउने बजाइकन कमाइकन ल्याउने ती खान्छौँ बाबु, ती उ गर्छौँ।
उहाँले कमाएर ल्याएको सबै पैसा हजुरलाई लिएर दिनुहुन्छ?
दिन्छ।
उहाँले सुन्नुहुन्छ कि नै?
सबै सुन्छ, बुद्धि सबै छ, सिप छ, यसको हात लाग्दैन, थुत्न लाग्दैन, ती हो।
हजुर हजुर
सबै यिनी त्यो मोबाइल किन्ने सबै यिनले गरान्छ। यिनले किन्ने पनि आबी ल्यान्छ, बजाउने पनि आबी हो।
हजुर।
अब त्यो सिम ऊ मेमोरी किन्ने पनि आबी किन्छ, सबै आबी गरान्छ।
उहाँ अहिले पनि एकदमै धेरै बोल्न खोज्दै हुनुहुन्छ। तपाईँले कसरी बुझ्नुहुन्छ उहाँले केही इसारा गर्नुहुन्छ होला, कहिलेकाहीँ भोक लाग्छ होला, कहिलेकाहीँ टोयलेट लाग्छ होला, त्यस्तो बेलामा चाहिँ?
अब उही भोक लाग्यो भने, भोक खाने भोक लाग्यो भने अब अलिअलि भोक लाग्यो भन्छ, अब अलिअलि एखानबाट सुनिन्छ भो, बुझिन्छ भो।
हजुर हजुर।
अब टोइलेट लागेपछि टोइलेट अब जान्छु, पिसाब लाग्यो टोइलेट लाग्यो भन्छ र लग्छु। खाने भोक लाग्यो भन्छ र खान्छौँ, गरान्छु गरान्छु नि खाम्ला भन्छु, र गराइन खान्छौँ बाबु।
उहाँले अरू केही काम त केही पनि गर्न सक्नुहुन्न, उहाँको हात अशक्त छ।
केही सक्दैन गर्न त, हात लाए पो गर्ने, गर्ने गर्ने लायो भने हात लाए पो गर्ने, हात छैन। हात त उही कहिले यहाँ चेठान जान्छ, कहिले यहाँ चेठान जान्छ, उसको हात त अब लाग्दै लाग्दैन, उसको हात त चालै पार्न, उसको हात यस्तो गर्छ उसो गर्छ भन्ने यसलाई थाहै छैन।
खाना चाहिँ के गर्नुहुन्छ, आफै खानुहुन्छ, हजुरले खुवाइदिनुहुन्छ?
खाने त मैले खुवाइदिन्छु, पानी खुवाइदिने मै हो, खाना खुवाइदिने मै हो, सबै मैले गर्छु बाबु।
हजुर। उहाँ बाहिर जानुहुन्छ सारङ्गी रेट्नको लागि, त्यस बेला तिर्खा लागेको हुन्छ होला,
तिर्खा लाग्यो भने बुझ्छ नि हो, कसले दिन्छ र कसले खुवाइदिन्छ र उही घर आइकन म भयो भने खुवाइदिने हो, म यता उता गएको छु भने झन् बुझ्छ नि हो। त्यस्तै
कहिलेकाहीँ चिन्ता लाग्छ तपाईँलाई सारङ्गी रेट्न गएको बेलामा, बजार गएको बेलामा?
चिन्ता छ अरे चिन्ता अब रात नपरुन्जी हेरिन्छु पार्बी, नआनसम्म पार्बी हेरिन्छु, अब कहिले आन्छ कता आन्छ भन्दै हेर्दै गरिन्छु। र छिटा जाने बेला छिटो आएस्, ढिलो नगरेस्, रात पर्छ, मैले हेराहेरी पार्बी हेराहेरी गर्न नपठाएस् मलाई भन्छु।
हजुर
र कहिले अलि सबेर आन्छ, कहिले अचेलको दिन छोटा छन्, कहाँबाट छिटो हुन्छ भन्छ भो उसको हातले, यति बेला आन्छु यति बेला आन्छु भन्छ, यति बजे आन्छु भन्छ, र छिटो आएस् भन्छु फेरि। र अब नआन्सम्म त पार्बी हेरिन्छु। अब अरूले भन्दाखन् यस्तो जाब एउटा मऱ्यो भने सन्चो पाइलाग्दो हो बले भन्छन् भो मान्छेले। मलाई त नाम्रा मान्छेको नाम्रा छोराछोरीको भन्दा पनि यसकै माया लाग्छ कि मलाई, यसकै माया लाग्छ।
हजुर
अब कता गयो कहाँ गयो, अब यता उता गयो भन्यो भने अब उतितिर हेरिन्छु, अब जहाँ जता गएको छ उतितिर हेरिन्छु नआन्सम्म। चिन्ता त लाग्छ बाबु, नम्रो भए त अब सहिलो हुनु मल पनि खुवाइदिने, अब कपडा धोइदिने, अब लुगा लगाइदिने, टोइलेट लाग्ने मल पनि सहिलो हुनु हो।
हजुर।
उसको हात लाग्ने भएस् त थुत्ना नलाग्यो भने हातमा लाग्ने भए त हुन्थ्यो, लाए भए त भन्छु बाबु, भयो भने खै के गर्ने।
उहाँले सारङ्गी बजाउन सक्नुहुन्छ यहाँ?
सक्ला।
उहाँले यो सारङ्गी बजाएको अत्यन्तै मिठो, यो खुट्टाले पनि अत्यन्तै मिठो सारङ्गीको धुन निकाल्नुहुन्छ। उहाँले एकदमै धेरै कसरत गरेर हामीलाई सारङ्गीको धुन सुनाउनु भयो। आमा, उहाँले यो सारङ्गी बजाएको सुन्दा कस्तो लाग्छ तपाईँलाई?
अब खै अब यस्तो गरिन् त जिउ पाल्ला, अब परमेश्वरले सिकाइदियो भने त यस्तो खुट्टाले बजाउने सिक्को हो। अब उसको हात भए भो गरिन खाला, यस्तो गरिन कोहीले सहयोग दिनन्, अनि तिथ मान्नेले हत्या मान्नेले सहयोग दिनन् भनिन परमेश्वरले सिकाइदिएका हुनन्। अब खुट्टाले बजान्छ भन्ने लाग्छ।
यस्तो अवस्था छ, के भन्न चाहनुहुन्छ हामीलाई हेर्नुहुने दर्शकहरू, जसले माया गर्नुहुन्छ उहाँको यो अवस्था हेर्नुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसको अवस्था हेरेपछि मैले धन्यवाद दिन्छु बाबु, धन्यवाद दिन्छु। भाडामा बसेका छौँ हामी, अब अर्काको घरभरि छोरा बुहारीले हाले हन्, घरेलभरि भाडामा छ, त्यसै गरी बसेका छौँ बाबु, दिन काटेका छौँ। अब दिन काट्ने काल फर्किने ता हो खै। अब मरौँ भने आज भोलि हो, बाँचौँ भने कति हो कति हो। अब यस्तै गरेर दिन काटेका छौँ बाबु, के गर्ने खै।
कसैले सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ कि नै तपाईँलाई?
कसैले सहयोग गरेपछि त कति भगवान् खस्या जस्तो मान्ने थिएँ बाबु मलाई। अब आफ्नो गर्ने तागत छैन, गर्ने बर्कत छैन। अब दिन पनि अब गए बाबु, 3 सालको हौँ। अब हन्नै सकिन्न बाबु, हन्न भने अब उखाला ओह्राला हन्न पनि सकिन्न, न दाउरा पानी गर्न सकिन्छ। अब पकाइन आफूले पकाइन खाने पनि दौडु खाइन्छ बाबु, के गर्ने। अब कोहीले अब धर्म हुनेले सहयोग दिएर मैले त खुबै भगवान् खस्या जस्तो मान्ने थिएँ, राम्रो मान्ने थिएँ बाबु, के गर्ने।
हुन्छ आमा, कसैले सहयोग गर्नुभयो भने त्यो सहयोग लिएर तपाईँसँग फेरि भेट्ने गरी आउनेछु है।
हजुर हुन्छ बाबु, हुन्छ।
अत्यन्तै मिठो यो सारङ्गीको धुन सुन्यौँ र उहाँको अवस्था, उहाँको शरीर हेर्दा एकदमै धेरै नाजुक हुनुहुन्छ, उहाँको शरीरको अवस्था एकदमै धेरै अपाङ्ग हुनुहुन्छ, तर पनि उहाँले आफैले गरेर, आफैले सारङ्गी बजाएर, आफैले काम गरेर लिएर कमाएर त्यो पैसाले आमालाई दिनुहुन्छ र त्यसैले घर खर्च चलाउनुहुन्छ।